होइन, साथीले यसपालि बिहे खुवाउँछु भन्दैछ, बैशाख 1 गते त केटी ल्याउँछु पो भन्दैछ हौ, के गर्छ त साथी?
खै जाठोले बिहे खुवाउँछ कि के खुवाउँछ, गफ त ठुल्ठुलै ठोकेर हिँडेछ गाउँतिर। खै अब त्यसले बिहे नै खुवाएछ भने पनि अब उसको साली चाहिँ छोडिन।
होइन, केटी भेट्ने मान्छे त यसरी विरक्तै हिँड्दैन, केटीको ठाउँमा अरू नै भेटिगयो कि क्या हो साथीले त।
मेरो कुरामा अगाडि भात रुच्दैन जाठोहरू। मान्छेलाई पिर परेको छ। यो सालको 1 गते पनि खुल्केला जस्तो छ यार।
वैशाखमा चाहिँ बिहे खुवाउनु पर्यो, बोकै बस्ने त होइन होला नि त। ढुङ्ढुङ्गे बोका जस्तो गनाइसक्यो, नुहा छिटो नुहाएर आइज, अहिले गफ गरौँला उतै।
तिमीहरू जस्तो हो,
मैले
माघ 1 गते जहिले नुहाउँछु माइखोलामा आएर। तिमीहरू जस्तो हो, बैशाख 1 गते मात्र नुहाउने। अब यो बैशाख हानिएन के भयो, अर्को बैशाख आउँछ, कहाँ छोडिन्छ? 1 गते त 1 गते नै ल्याउने हो। जाँठा
म चाहिँ लागे, त चाहिँ खुट्टै धोएर बस जाँठा।
खुट्टा धुँ कि जाँठा हात धुँ? त जाँठा मैले बे गर्छु भनेर जाँठा मेरै साली तान्छु भन्दै झुक्कै थिइस्, त्यही भएर मलाई जबरजस्ती गर्छ। जाँठा भेट्दिनँ त के गर्नु त जाँठा? अब के गरौँ, छोपौँ? जाँठाहरूले साह्रै न्यु खोज्छ। नयाँ वर्षमा बोलाएको छु जाँठा धामी गाउँ गएर अछेता लिएर हानेर भए पनि लिएर आउँछु, जाँठालाई नदेखाइ नहुने भयो। अब कुरेर बसेको केटा यहाँ फोन कतिखेर बज्छ भइरहेको छ। अब चट्ट ल्याउने हो। भरे राति ताली बजाउन हामी भित्र बस्दा च्याउनु चाहिँ नआउनु नि फेरि,
हेरौँला हेरौँला, भरे ताली बजाउँछस् कि के के बजाउँछस्।
ल्याउने नै हो केटा हो। लुगा लाउँदैछ अरे, अब रेडी भएर बस्छ दाँत सात रेतीले तिखार्दै। तर आजै चाहिँ दिन्न नि।
तर अब के हो के हो नि भरेको, अब के हुन्छ हेरौँला।
तिमीहरूलाई मेरो बिहेको खुसी कि मेरो बिहे भड्काउनु चाहिँ खोजेको हौ तिमीहरूले?
भड्काउनै खोजेको त होइन, तै पनि अब केटो नयाँ नयाँ छ, के हो कसो हो, त्यही भएर अहिले नै सम्झाइराखेको नि।
यो दुनियाँमा कोही नपाएर तिमीहरू मात्र मेरै बिहेको पर्खाइमा छौ नि। अब नयाँ साल सँगसँगै नयाँ जीवनको सुरुवात हेर तिमीहरूले।
ल केटा, अब हामी चाहिँ गाउँतिर लाग्यौँ है, त चाहिँ अब केटी लिनु जा।
हेरौँला हेरौँला कतिको खुट्याउँछ हामी पनि।
खुत्याउँछु नि,
कुत्या कुत्या तेरै छ चैन।
खुत्याउँछु नि, गर्छु। मर्दाको छोरा तिमीहरू जस्तो हो। जाँठा केटाहरूलाई त धरै गफान्यो। आफ्नो अस्ति अलिअलि पट्याएको तरुनी फोनै उठाउँदैन। जाँठा 1 गते आजै के पो गर्ने होला?
दिदी नौटा भनेको दादाले थाहा भने मार्नुहुन्छ।
के हुँदैन हौ, आज एक दिन पो हो नि, के हुँदैन।
म त जान्न है, दादाले थाहा पाउनु भने।
लाग्यो हिँड्नु न साथी।
कहाँ हिँडेको तिमीहरू?
उति तलसम्म हिँडेको।
काम साम छैन, घरमा काम गर्नु पर्दैन, कहाँ हिँडेको हिरोनी बनेर?
कान्छीको काम थियो त्यही भएर
के काम छ?
एकछिन पुगेर आउने।
के के काम छ? छिटो छिटो काम सकेर आइहाल है।
अघि आएर बसेको रहेछ लन्ठु। तँलाई चाहिँ माया लाग्यो?
नभन्नु बिचरा।
मेरो बुढी हो भनिहाल्छ नि, अलिअलि त माया गर्नु परेन। अब स्वयं खुदको बुढी हो। साली साली नभने दिदी बहिनी लगिदिन्छु। अनि
लग्छस् लग्छस्, मेरो दिदीलाई त लग्न सक्दैन जस्तो छ, मलाई लाग्छ अरे।
त जे पाइ त्यो नभन् त।
तिमी कुरा गर्छौ, उहाँ के को कुरा फिक्स? उहाँ राँगा सुँगुर सब ढालेर केटालाई पकाइ सकाइ सब रेडी गरिसक्यो, दियो कलास। यस्तो मायामा धोका नदेऊ है।
कुरा चाहिँ फिक्स भएको छैन, पार्टी खुवाउने।
अहिले दादाले थाहा पायो भने कलस सलस निस्किने गरिदिन्छ।
आऊ बसौँ,
अघि म आउँदिनँ भनेको नि यस्तै हुन्छ। दादाले थाहा पायो भने म त केही जान्दिनँ है। अघि भनेको म आउँदिनँ भनेर जहिले यस्तै गर्छ। म गएको, दादाले थाहा पायो भने मार्ला।
चुर्मुसी गएकै राम्रो भयो। अब हामी चाहिँ जाउँला कान्छी, उहाँ केटाहरूले पर्खिरहेको छ गाउँमा।
थैत, म त जाँदिनँ है। अघि दादाले बाटोमा भेटेर छिटो घर आइज भनिरहेको थियो।
त्यस्तो भनेर कहाँ हुन्छ हौ? उहाँनिर सबै ठिक भएर छ। आज त म तिमीलाई लगेरै जान्छु, बोकेर भए पनि लगेर जान्छु। जाउँ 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 गरेर मार्दैन क्या, पछि ज्वाइँ बनाउने मै हो तिम्रो दाइको अगाडि।
न दाइले मार्नुहुन्छ जान्नु। नजाने म, नजाने, जाँदिनँ जाँदिनँ जाँदिनँ, मार्छ दाइले, जाँदिनँ।
जाउँ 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 न, जाउँ उहाँ
होइन, तँ एक्लै एक्लै कहाँ हिँडेको?
अघि त आउँदिनँ भन।
कहाँ गएर आउँदैन रे त्यो?
थाहा छैन, उतै छ।
हिँड त, कहाँ छ? यसका चाहिँ म अघि तिमीहरूलाई एक्लै एक्लै नहिँड भनेको, अहिले म भेटो मात्रै त करङ भन्छु।
नजाने हौ म, नजाने, नजाने हौ, नजाने।
जाउँ भनेर गरेको छ।
दाइले देख्यो भने मार्छ, जाँदिनँ, जाँदिनँ, नजाने म, नजाने, नजाने हौ, नजाने, नजाने क्या म नजाने।
ए
को यो?
साथी हो।
मेरो बहिनी,
बहिनी भन्छस्, अघि त बे गर्छु बुढी बनाउँछु भन्दै थिइस् त।
मैले भनेको छुइनँ। कहाँ भनेको छु?
दादा, त्यस्तो के होइन क्या, साथी मात्रै हो।
होइन, तँ साथी भन्छेस्, त्यो कोही होइन भन्छ, के हो तिमीहरूको पारा? हँ, तँलाई पढ लेख भनेर सम्झाएको हो कि के हो? यसरी घुम्नु डुल्नु भनेको हो? अघि पनि त्यहाँ तल जाँदा सम्झाएको, छिटो आइज भनेको, बहिनीलाई मात्रै पठाएछस् त। तेरो चाहिँ म घर लगेर करङ नबचाइ भएन। यसलाई चाहिँ के गर्नुपर्ने? हँ, यो के अरे तेरो साथी भन्छेस्?
त्यस्तो होइन दाजु,
के त्यस्तो होइन के? पढ्ने लेख्ने उमेरमा हँ तिमीहरूको के हो यो?
त्यस्तो होइन दाजु, बहिनी हो मेरो, यसो चिनजानको।
कान्छी त हिँड्दै गर्दा म यसलाई अलिक राम्ररी सम्झाउनु पर्यो।
हुन्छ दादा। खाइस अब कुटे खा।
त हिँड त घरमा, तँलाई मैले अर्कोचोटि बाटोमा भेटौँ त तेरो हड्डी करङ नगर्ने म छोड्दिनँ।
अब केटोलाई जाने हो, भेट्ने हो। अब केटोलाई भेटेर चाहिँ के रहेछ कसो रहेछ हेर्नुपर्छ। केटो कहाँ छ पनि ठिक छ।
बुझौँ न, अब जाँदैछौँ अब कहाँ छ केटो?
2 1 गो स्टार्ट।
केटोले बिहान बिहानै त ठुल्ठुलो धम्की दिएको थियो, अब हेरौँ न अब
जाउँ अगाडि।
रामधुलाई खायो कि के हो कसो? बिहान त ठुल्ठुलो गफ साटिरहेको थियो।
खै त केटो त एक्लै मात्रै आउँदैछ त लखर लखर। खोइ बुहारी चाहिँ
केटोले रामधुलाई खायो कि के हो? बिहान त ठुल्ठुलो गफ साटिरहेको थियो, मर्दको हुँ छोरा हुँ भनेर छाती पिटिरहेको थियो त हन।
निकै धमास दिँदै थिइस् त अघि त।
अहिले त केटोको त नुन खाएको कुखुराको जस्तो झुक्राए जस्तो झुक्राइरहेछ त, के हो?
के भयो? के भयो के? खोइ त
मान्छेलाई के के भएको छ भरिसक्यो, लग त्यसको दाजुले। आवाज
अहिले त नुन खाएको कुखुरा चाहिँ झुक्राएर आइरहेको
पिल्से छ केटाको।
चिल्साएछ नि, खुबै नापे नाप्छु नै भनिरहेको थियो।
त्यही र त।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो जहिले रुवायो, रुवाएर रुवाएरै मार्यो। त्यसैले साथी हो, पढ्ने उमेरमा पढ्नुपर्छ, यसरी लभ गर्दै हिँड्नु हुँदैन, धोका खाएर फलिन्छ।